अदि पडकास्ट।
ओखलढुङ्गाको पूर्वी सिमानामा रहेको पारी खोटाङ र यही कुइभिर क्षेत्रको अर्को सिमाना सोलुखुम्बु जोड्ने यो महत्त्वपूर्ण स्थान थुप्रै पर्यटकीय सम्भावना र बसाइको हिसाबले पनि यो दुर्गम मानिएको ठाउँमा पनि भौगोलिक बनावट र यहाँको साधन स्रोतहरू चाहिँ महत्त्वपूर्ण रहँदै यहाँ सबै साधन स्रोतले सम्पन्न भए जस्तो क्षेत्र पनि आज वर्षौँदेखि पिछडिएको छ। ठुली बेसी भन्ने खेती धान उब्जनी हुने बेसी रहेको छ। त्यस्तै यो एउटा सुन्दर उपत्यका जस्तो ठाउँमा अहिले म उभिएको छु र म यहाँहरूलाई देखाउन गइरहेको छु कि यो जुन जग्गाहरू रहेको छ, यो जग्गा जुन मान्छे यहाँ नबस्ने र मान्छेहरू चाहिँ माइग्रेट भएको कारणले गर्दाखेरि जग्गाहरू यस्तो बाँझो रहेको छ। र यो हाम्रो पुर्खाहरू जो पुराना ऊहरू चाहिँ ले रोप्नु भएको यो यहाँका अग्रजहरूले रोप्नु भएको बरपिपल हो। पहिला पहिला यो बरपिपल म यता देखाउन चाहन्छु। यो बरपिपलमा चाहिँ आएर मान्छेहरू बिसाउने, यो चौतारोमा आएर बस्ने र यहाँनिर चाहिँ यो चाहिँ एउटा सरकारी जग्गा पनि हो। र यहाँ यो बरपिपलहरू चाहिँ अहिले लगभग बेबारिसे जस्तो भएको छ। यो अक्सिजनको स्रोत भएको यो जुन बरपिपल अनि यहाँका चाहिँ विभिन्न जग्गा जमिनहरू मान्छे नबसेको कारणले लगभग गाउँ चाहिँ खाली भएको अवस्था छ। र हामी यहाँ देख्न सक्छौँ यो सुनाखरी चाहिँ यो पिपलको रुखमा, बरको रुखमा चाहिँ अहिले फुलेको अवस्था रहेको छ। र यो सुनाखरी फुल चाहिँ हामीले यहाँ यसलाई देख्न सक्छौँ, यो सुनाखरी हो। र पहिला यस्तो हुँदैन थियो। पहिला चाहिँ यहाँ यो सरसफाइ हुन्थ्यो, यो झाडीहरू पनि थिएन, चाहिँ मान्छेहरू हिँडेर आएर यहाँ चाहिँ बस्ने र यो शीतल सहारी अहिले पनि तपाईँले महसुस गर्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम शीतल आनन्द महसुस हुने खालको यो चौतारोहरू हो। तर अहिले नयाँ सरसफाइ छ, सडक बाटो भइसकेपछि यो चिजहरू चाहिँ अब छायामा परेर यो लगभग लोप हुने अवस्था जस्तो छ। यहाँ मान्छे नै गाउँमा नभएको अवस्था र धेरै मान्छे नै छैन गाउँमा। त्यसले गर्दाखेरि हाम्रो देश नेपालको समग्र भूभाग चाहिँ यसै गरी खाली भयो भनेदेखि अवसर, शिक्षा, स्वास्थ्य, रोजगारीको खोजीमा चाहिँ मान्छेहरू गाउँबाट चाहिँ रित्तिँदै गए भनेदेखि यो देशको विकास कसरी होला, प्रश्न यहाँनिर छ। र राज्यले एउटा नागरिकको सेवा सुविधाको लागि जहाँ जुन अवस्थामा नागरिकहरू बस्छन् तिनीहरूको घाँस बाँस कपासको व्यवस्था राज्यले सिर्जना गरिदिने हो भने यो गाउँ यसरी खाली पनि हुन्न थियो होला। र यहाँ अहिले यो सडक सञ्जाल, यो बाटोघाटो र भर्खरै पनि म यहाँ तल माझी गाउँबाट हामी माथि आइरहेका छौँ। र पहिला यो माछा मार्ने माझीहरूले अहिले चाहिँ माछा मार्न छोडेर उनीहरू किनेर माछा खाने अवस्थामा पुगेको हो भन्ने सुन्नमा आयो। भनिसकेपछि मान्छेले आफ्नो मूल कर्म छोडेर विदेश जाने, विदेशबाट कमाएको केही पैसाले चाहिँ तराईतिर अथवा चाहिँ काठमाडौँतिर अथवा विदेशैतिर बस्ने कुराले चाहिँ यो गाउँहरू यसरी रित्तिँदै गएको अवस्था छ। यो 15 वर्ष अगाडि जुन यो तल देखिएको यो सरसफाइ गर्ने जुन यो पत्करहरू हामी देख्छौँ, यो पत्करहरू चाहिँ मलको लागि सबैजनाले उठाएर यसलाई चाहिँ लगेर मल खाडीमा हाल्ने चलन थियो। र त्यो माथि चाहिँ मल राख्यो भने बारीमा मल हाल्ने जुन चलन हो, त्यो चलनको यो पत्कर हुन्थ्यो। त्यसले गर्दाखेरि पहिला मान्छेहरू यहाँ बस्दाखेरि खेतीपाती गर्दाखेरि यो सबै चिजको व्यवस्थापन हुन्थ्यो। र अहिलेको विकराल समस्या डढेलो लागेर जुन यो मौसम पुरै तुवालो देखिएको छ, त्यसको मुख्य कारण पनि यही हो। अब वन जङ्गल खरको लागि वनहरू सफा हुन्थ्यो, खरहरू काटिन्थ्यो र जङ्गलमा सफा भएको अवस्था थियो। अहिले अब यो सार्वजनिक जग्गा पनि पुरै यस्तो झाडी भएको अवस्था छ। म यहाँ देखाउन चाहन्छु, यो जति पनि देखिएको जग्गा हो यो लगभग सार्वजनिक जग्गा हो। र यहाँनिर चाहिँ वस्तुभाउहरू चर्ने र यो चरानको रूपमा प्रयोग हुन्थ्यो। यो पारिपट्टिको भाग पनि त्यही नै हो। अब गाउँमा मान्छे नै नबसिसकेपछि यस्तो हुनु स्वाभाविक पनि हो। र यो एउटा हाम्रो समाजको लागि, हाम्रो देशको लागि यो एउटा समस्या पनि हो।
यसमा सरकारको, स्थानीय निकायको अथवा चाहिँ सम्बन्धित निकायको चाहिँ एकदमै धेरै ध्यान जान जरुरी छ। कसरी हुन्छ देशमै रोजगारी सिर्जना गर्ने, बाटोघाटोको सुविधा, शिक्षा स्वास्थ्यको सुविधा चाहिँ नागरिकहरूलाई सरकारले, एउटा राज्यले यहीँ उपलब्ध गराइदियो भने त्यो अवसर अथवा त्यो भौतारिँदै मान्छे चाहिँ यो ठाउँ छोड्न बाध्य हुने थिएन। त्यसैले गर्दाखेरि हामीले देखाउन खोजेको कुरा चाहिँ के हो भने हाम्रो वास्तविकता चाहिँ लगभग यस्तो अवस्थामा छ र जति सकिन्छ अदीप पडकास्ट मार्फत मैले एउटा नागरिक पत्रकारिताको सुरुवात गरेको छु। मैले आफूले देखेका कुरा, व्यक्तिगत रूपमा मलाई लागेका कुराहरू म देखाउँदै नै जानेछु।